भित्रबाट टुटेछु अहिले अनि रुन्छु, आँसु बगाउँछु। यो आँसु पनि कति भारी छ थाहा छ सिया बहिनी? यो आँसु झरेपछि कस्तो हल्का हुन्छ मान्छेलाई, कति भारी कति तौल छ यो आँसुमा पनि।
एकदम।
हेर्नमा मात्रै आँसुको ढिक्का रहेछ के यो आँसु बाहेक।
उहाँ सिस्टरलाई के भएको, सरू सिस्टर भनेपछि सरू थापा, उहाँको चाहिँ अब 15 वर्षको रिलेसन थियो के बुढाबुढीको, अनि छुटेको के, बुढाले वास्ता नगरेको, फोन नगर्ने त्यो हो के। बच्चा बच्चीसँग त राम्रै छ, बुढोसँग क्या जे भयो नि 20 वर्षको माया हो नि यार, बिचरा अजम्बरी होइन, नछुट्ने भनेर कहिले नछुट्ने भनेर बाचा कसम खाएको मान्छे आज नहुँदा त जसलाई रुन मन लाग्छ नि त। हाम्रो टुटिसकेको वास्ता लाग्दैन, उहाँको भर्खरको आलो घाउ भएको भए तत्कालै उहाँलाई चाहिँ अलिकति धेरै पीडा भएको क्या। हामी नि अवस्थामा थियौँ पहिला, अहिले हामीलाई त्यस्तो मतलब लाग्दैन। अहिले तपाईँ सम्झिनेको लक्ष्मी सिस्टर, तपाईँको अवस्थामा नि 100मा नि 95% दिदीबहिनी यो हालतमा छन् के, तर पहिला थियो र अहिले छैन के भन्नाले तत्कालै त गाह्रो हुन्छ नि त जसलाई पनि। हजुरलाई तत्कालै आलो घाउ भएको भएर गाह्रो भयो के।
होइन, छोरी मान्छे मात्रै पीडित छ भन्न मिल्दैन सिया बहिनी, छोरा मान्छेहरू पनि यति पीडित हुनुहुन्छ। म त दाजुभाइहरू होइन खाडीमा हेर्नु, मैले आफूले देखेको पनि छु, मेरो आफ्नो आफन्तमा मैले भोगेको छु कि दाजुभाइहरूले यति माया गरेर राख्दा राख्दै पनि उहाँहरूले आफ्नो श्रीमानको माया नबुझेर होइन यताउता हिँडेको मैले देखेको छु।
भन्छु यो हो नि, हो नि।
बराबरी छ के श्रीमती केटी मान्छे पनि यति पीडित छ, केटा मान्छे पनि होइन।
अनि छ, मैले नि यो भनिराख्ने हो लाइभमा पनि होइन। वास्तवमा भन्ने भने केटाहरू पनि यति धेरै पीडित छ नि, केटाहरूले माया गर्दा गर्दै पनि होइन केटीले लात हानेर ढुङ्गो हानेर गएको छ क्या केटीले पनि, देखाएको छु मैले पनि। त्यस्तो छ, धेरै ठाउँमा छ, आजभोलि सबलाई छ, पीडा नभएको कोही छैन। तपाईँ जेसुकै भन्नु भोलि अनि तपाईँलाई बल्ल खाइ भन्ने मान्छेको नि भोलि आएन एक दिन न एक दिन त कसो आँसु नआउला र। ल ठिक छ, बुढाबुढीको त राम्रो रिलेसन होला, त्यसको छोरीको त्यसको चाहिँ के अरे छोराको त राम्रै हुन्छ भन्नु छैन नि त, एक ठान एक ठान त खस्किन्छ नि त्यसको पनि। तपाईँलाई नि बल्ल खाइ भन्ने मान्छेको यति मात्रै बुझ्नुहोस् कि ल ठिक छ बुढाबुढीको त रिलेसन राम्रै भयो मैले मान्छु, तर एक दिन न एक दिन त छोरी पनि त्यसले पाएको छ नि, छोरा छ नि त्यसको घरमा छैन, एक दिन न एक दिन त कसो आँसु नआउला त्यसलाई, कसो दुःख नपर्ला त्यसलाई, ल भन्नु त कसो दुःख नपर्ला त्यसलाई। अनि बल्ल थाहा हुन्छ कि दुःख र पीडा के हो भन्ने कुरा, जब आफूलाई पर्छ नि अनि बल्ल थाहा हुन्छ क्या। मान्छेले कसैले अहिले म छु भनेर म युँ भनेर कसैले धाक लाउनु पर्दैन। भोलि बिहान पनि छोरी पाएको छ नि, त्यही ज्वाइँले के गर्ने हो त्यो छोरीलाई थाहा छैन, अनि घरमा भएको एउटा बुहारी कस्तो राक्षसनी आउने कि पिचास्नी आउने कि राम्रो आउने थाहै छैन। छोरी मान्छे भनेको थाहा नै होला, सबै हेरे नसिबको कुरा हो, भोलि बिहान सबलाई पर्छ।
मैले सोचेकै थिएन, मैले सोचेकै थिएन यसरी रुन्छु होला म भनेर।
हिँड्दा हिँड्दा नि मान्छे अहिले यस्तो पनि देख्नु भएको छ लक्ष्मी सर, हिँड्दा हिँड्दा गाडीको मान्छे फ्यामिलीधरि नष्ट भएका छन् कि, तिनीहरूले त सोचेर भयो त, फ्यामिलीधरि सखाप भएको छ क्या। त्यो होइन नि त, जसलाई नै पर्छ पीडा भन्ने कुरो, जसलाई पनि छ। हेर्नु त एउटै घरमा अस्ति भएर लास्ट तिनैजनाको तिनै एकैचोटि पोलेका होइन तिनजनाको, हेर्नु त त्यहाँ तिनीलाई सोचेको थियो त्यस्तो कुरा। त्यो भएर जसलाई पनि पीडा पर्छ हेर्नु। अहिले तपाईँलाई तत्कालको भएर चाहिँ तपाईँलाई गाह्रो भएको होइन, टेन्सन नगर्नु,
अब आशा छ म आजबाट रुदिनँ, मेरो आँसु नआओस्, नझरोस् मेरो आँसु। म एकदमै कमजोर भइसकेको छु भित्रभित्र, अब रुन नपरोस् आजबाट।
नरुनु नरुनु, तपाईँलाई तत्कालै भएको भएर त्यस्तो लागेको होइन, टेन्सन नगर्नु। जता हेऱ्यो त्यतै त्यस्तै छ, टेन्सन नगर्नु। हाम्रो पनि त्यही हो। झन् म कस्तो बौला, म यो सम्झिने होइन, मैले त पताउनुहुन्छ अस्ति धन्न गाडीले हानेन, मान्छेले ताने मलाई पताउनुहुन्छ, मैले बाटोमा हेर्दा मैले गाडी हेर्दिनँ क्या, त्यतिसम्म भएको छु म पनि। तर लाइफमा आएर म पनि मन भुलाउँछु। तर मान्छेले भन्छ कि रफ हो, यस्ती हो, यसको काम छैन, यहाँ छैन त्यहाँ छैन भनिरहेको छ। यहाँ लाइफमा बस्यो नि ध्यान जति सबै बाहिर छ के म। तर कसैलाई सुनाएर यहाँ च्यातेर देखाउन मिल्दैन, म च्यातेर देखाइदिन्छु मिल्दैन, मुखले भनेर पत्याउन्न।
आफूलाई परेपछि मात्रै थाहा हुन्छ।
यसलाई त के सोचेको कि बाहिरको मान्छेले बङ्गालीले पैसा दिएछ, पठानले पैसा दिएछ, नेपालीले पैसा दिएछ, कोठामा भुत्रो दिएछ, अरे यहाँ सोचोस् भने तेरो साउ तिम्रो देखाइदिन्छु कि मैले आफैले गरेको छु कसरी गर्ने भनेर। अब गर्ने के त, सोच्ने जेसुकै सोच्नु, मलाई त एउटा मतलब पनि लाग्दैन। दुनियाँले के भन्छ, दुनियाँले के भन्छ भन्दा पनि भोलि बिहान नि मैले यो सम्झिन्छु कि सिस्टर, लक्ष्मी सिस्टर, मैले के सम्झ थाहा छ मलाई, आज बल्ल खाइ भन्नेको नि ल ठिकै छ के, घरको फ्यामिली त बुढाबुढी त एक होलान्, भोलि बिहान त्यसको घरको फ्यामिली त छ नि यार, एक दिन न एक दिन त कसो टर्चर नपर्ला त्यसलाई, हँ?
हजुर।
सबैको साथ पुस्ता राम्रो हुन्छ भन्नु त छैन नि त।
कस्तो
जे पनि कुराको दुईटा पाटो हुन्छ क्या। आज म रोइरहेको छु, उसको बहिनी छ, उसको भान्जी छ, उसको छोरी छ, भोलि त्यो ज्वाइँले अर्को ल्याउँदाखेरि कति पीडा हुन्छ उसलाई, उसको भान्जी होइन भान्जा ज्वाइँले अर्को ल्याउँदा कति पीडा हुन्छ।
हो नि। अनि
तर म पनि त कसैको आमा हुँ, कसैको बहिनी हुँ, कसैको भान्जी हुँ।
होइन, अहिले हामीले यहाँ बल्ल खाइस् भनेर भोलि अनि तपाईँलाई अहिले मैले के भनेको छु कि मनमा तपाईँलाई बल्ल खाइस् भनेर सुख छ, मेरो घरमा दुईटा छोरी छ छोरा छ भने त भोलि अनि के हाल हुने हेर्नु त,
र मान्छेहरू
के हाल हुने हेर्नु त। अहिलेको जमाना ज्वाइँले पनि छोरी मारिरहेको छ, छोरीले ज्वाइँ मारिरहेको छ कि आफ्नै सासूले सासू ससुरा मारिरहेको छ। भोलिको दिनमा के थाहा यार कसलाई के पर्छ भन्ने कुरा। पृथ्वी गोलो छ नि यार, सबलाई पर्छ, ढिलो चाँडो सबलाई एक एक गरेर दुनियाँ जोसुकै घरै पछि पालो आउँछ कि कसैले चिन्ता गर्नु पर्दैन। भोलिका दिनमा नि जतिसुकै घर भए पनि, लाखौँ पैसा कमाए पनि, जतिसुकै जे गरे पनि पीडा भन्ने कुरा घर घरै आउँछ क्या, सबको आउँछ पालो, आएको पनि छ आयो आउँछ पनि। त्यो भएको भएर अर्कालाई बल्ल खाइस् भन्नुभन्दा पनि आफूले आफूलाई पहिला चिन्ने हो। मैले तपाईँलाई पनि बिहान भने आफूले आफूलाई चिन्ने हो, अर्काको कुरा काट्न भएन, आफू सही सलामत हिँड्ने हो बाटो होइन। हिँड्दा हिँड्दै नि कसैले छोड्छ भने त्यसमा रोएर के गर्ने ल भन्नु त, रोएर के गर्ने ल भन्नु।
म रुँदिनँ, म सम्हाल्न खोजिरहेको छु।
बुझ्दैन भने तपाईँ त्यसैलाई रोएर हुन्छ, गरेर देखाउने त्यसको अगाडि, अनि गरेर देखाउने नेपाल गएपछि त्यसलाई नछोड्नु मैले भन्न मान्नुहुन्छ भने चाहिँ।
म रुँदिनँ, अब सम्हाल्न खोज्दैछु कि म आफूलाई।
गरेर खानु, दुई पैसा कमाउनु, ब्याङ्क ब्यालेन्स गर्नु, बच्चा बच्चीलाई तपाईँले हेर्ने हो कि उसले हेर्ने त मलाई थाहा भएन भित्री कुरा होइन, ठ्याक्कै आज मात्रै बोले तपाईँसँग होइन। तर आफूले पैसा कमाउनुहोस्, बच्चा बच्ची हेर्नुहोस् र नेपाल गएपछि त्यो खातेलाई नछोड्नु मैले भन्न मान्नुहुन्छ भने चाहिँ। तपाईँको गल्ती नै छ, त्यस्तो प्रुफै भेट्या छ केही छ भने त राम जाने भगवान् जाने है। त्यस्तो गलत पनि केटीहरूले गरेका छन्, म त्यो पनि भन्दिनँ कि होइन। सबै मान्छे दिदीबहिनी हामी जस्तै पनि सही सही छन् भन्नु छैन। कति दिदीबहिनीहरू आफ्नो पोइ हुँदा हुँदै दुनियाँको पोइसँग लगारिएको फोटोहरू, नाङ्गोहरू, नाङ्गो भिडियोहरू दुनियाँसँग छ के त्यो पनि होइन कि आजभोलिको केटीहरू झन् कति कबाडी छ। अब आफै भन्नु, लक्ष्मी सिस्टरसँग आउनु त एउटा केटी नै हो नि, नारी नै हो नि। उसले नारीमाथि नारीमाथि आउँदा अलिकति त्यसलाई लाज लाग्दैन त आइमाईलाई ल भन्नु त। उसको त फ्यामिली छ भनेको त्यो रानीलाई थाहा थिएन? त्यो छोरासँग त्यो छोरा मान्छेसँग आउँदा फेरि लाज लागेन त्यो रानीलाई?
आज अरूलाई रुवाएछ, भोलि आफै रुनुपर्छ, त्यो पालो आउँदो रहेछ कि।
त्यो रानीको फ्यामिली रहन्छ सिस्टर।
मलाई त्यस्तो केही पनि थाहा छैन, मलाई केही थाहा छैन। म एकदम मौन बसिरहेको छु कि, एकदम म बोलेकै छैन। म भित्रभित्र रुँदा रुँदा एकदम गाह्रो भएर मात्रै म तपाईँसँग बहिनी मलाई केही भन्नु न, केही हिम्मत दिनु न भन्न आज आइपुगेको। म धेरै बोल्दैन क्या, म नबोलेरै भित्र रोएरै भित्र आँसुलाई दबाएर बस्ने मान्छे हुँ, तर आज अति भएर मात्रै यस्तो भयो कि।
टेन्सन नगर्नु, टेन्सन नगर्नु, यस्तै हो।
ठिकै छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ, अब हेरौँ के हुन्छ जिन्दगी।
तपाईँको मेन कुरा बच्चा छ यार, बच्चा छ, बच्चालाई केही भएको छैन, पढिरहेछन्, बोल्छन् भनेदेखि बच्चा हेरेर चित्त बुझाउनु के मान्छेले बच्चा त बोल्न नदिएर मान्छेले चित्त बुझाइरहेछन् तपाईँको। यहाँ हामी त कति भयो 8-9 महिना भइसक्यो नबोलेको। एउटा सगुन छ, एउटा त्यो कुवेतमा काम गर्ने, उसको त्यस्तै छ, सबको त्यस्तै छ पीडा। बुढोले हेर्दैन, बच्चासँग बोल्न दिँदैन, हामी खाडीमा आएको छ, यता फर्किने कोही छैन, उता फर्किने केही छैन, सबको छ। तपाईँलाई मात्रै त्यस्तो लागेको।
जसलाई पनि आफ्नै समस्या ठुलो लाग्ने हो। अहिले मलाई गाह्रो भएको हुनाले मलाई मेरै समस्या ठुलो लागेको छ, अरूको समस्या अरूलाई लागेको छैन। तर आफूलाई परिसकेपछि सबैलाई त्यही रहेछ कि आफ्नै समस्या ठुलो लाग्दो रहेछ। कतिले राम्रो भन्नुभयो, कतिले नराम्रो भन्नुभयो। ठिक छ, म यसरी रुने मान्छे होइन, तर आज मलाई अति गाह्रो भएर म यसरी आएर रोएको, त्यही पनि लाइभमा। मलाई थाहा छ यो लाइभ हो, यहाँ हजारौँ मान्छेहरू आउनुहुन्छ, कति मेरो शुभचिन्तक आउनुहोला, कति मेरो दुश्मन आउनुहोला होइन, हेरिराख्नु भयो होला, हाँस्नु होला, त्यो सबै कुरा मलाई थाहा छ, म होसमै छु। तर एकदमै गाह्रो भएर मात्रै म आएको हो कि म बार बार यही कुरा भन्दैछु। कति दबाउने आफ्नो आँसुलाई भित्र, कति दबाउने, यो बन्द कोठाभित्र हरेक मनमा कुराहरू त्यस्तै खेलिरहेको हुन्छ। भगवानको भजन सुनिरहेको छु साँझ बिहान, मोटिभेसनलहरू त्यो भिडियोहरू हेरिरहेको छु। छोरीको म्यासेज आउँछ मलाई, मेरो छोरीले कति सपोर्ट गर्छ, कति प्यारी छ मेरो बच्चा, मलाई कति सपोर्ट, उसको म्यासेज देखेर पनि म खुसीले पनि रोइराखेको हुन्छु। छोरी छ मेरो, छोरा छ मेरो, उनीहरूको भविष्य, ओहो कति गर्नु छ के मैले अहिले। मेरो काँधमा धेरै जिम्मेवारी छ। म सानै उमेरदेखि दुःख पाएर यहाँसम्म पुगेको मान्छे हो, तर गाह्रो चाहिँ एकदम गाह्रो हुँदो रहेछ। आफूले कसैको लागि यति राम्रो सोच्दा पनि उसले नबुझिदिँदाखेरि चाहिँ अति गाह्रो हुँदो रहेछ। मैले यो भोगेको थिएन, अब भोगेँ, सबै कुरा भोग्दै भोग्दै जाँदै सिकिँदै गर्ने त रहेछ नि जीवनमा। म सिया बहिनीलाई नै म कति लाग्थ्यो मलाई, म बाहिर लाइभमा बाहिरैबाट हेरेर बाहिरैबाट जाने मान्छे हो। सिया बहिनी रोएको देखेर किन रोएको होला, किन यस्तो लाइभमा मान्छेहरूलाई तमासा दिएको होला, देखाएको होला भनेर म नै हो आजभन्दा 10-12 दिन अगाडि भन्ने मान्छे। मान्छेको अबको जीवनको अबको एक मिनट पछाडि के हुनेवाला छ थाहा छैन कसैलाई पनि। म सिया बहिनीलाई किन रोएर तमासा देखाएको भन्ने मान्छे म आज लाइभमा आएर यसरी रोएँ म होइन। मेरो मन अहिले हल्का भएको छ। अबको एक मिनटपछि म मर्छु कि बाँच्छु कि कसलाई के थाहा छ र, कसले देखेको छ। बाँचुन्जेल कसैसँग दुश्मन नगरौँ, सबैको लागि पोजिटिभ सोचौँ, राम्रो सोचौँ भन्ने मान्छे हुँ म। भगवानको भक्ति यति भगवान्लाई पुज्ने मान्छे, भगवान्लाई धेरै मान्ने मान्छे एकदम दुखारी हुन्छन् भन्थे हो रहेछ। भगवानको भक्ति मैले जति कसले गर्छ होला यो खाडीमा आएर। डे टु डेमा गएर तामाको लोटा लिएर आउनु, जौ तिल खोजी खोजी लिएर आउनु, रातो कपडा लिएर आउनु, फर्निचरमा गएर काठको सानो त्यो लिएर आउनु, एउटा सङ्कल्प लिनु, सानो आफूले सुत्ने ठाउँको साइडमा पूजा गर्नु, हनुमान चालिसा पढ्नु, अष्टमी गर्नु, एकादशी गर्नु, पूर्णिमा गर्नु, मैले जस्तो त कसैले गर्दैन जस्तो लाग्छ मलाई यो खाडीमा आएर। अर्काको देशमा छु, ह्या केही हुँदैन भनेर मासु खाने, हिँड्ने, रमाउने धेरै हुनुहुन्छ। आइतबार बारेकै हुन्छु, शनिबार बारेकै हुन्छु, मङ्गलबार बारेकै हुन्छु। अति गरिसकेँ भगवान्को लागि पनि, यति गर्दा गर्दै पनि भगवान्ले मलाई नै दुःख दिने, मलाई नै पीडा दिने। केही छैन, म सम्हाल्न खोज्दैछु, तर यति हो आज मलाई कस्तो हल्का भएको छ। म यति धेरै रोएँ कि म एक घन्टासम्म रोएँ यो लाइभमा आएर होइन। कतिको म्यासेजले मलाई एकदम मतलब एकदम मन हल्का भयो, एकदम उहाँहरूले यति राम्रो पोजिटिभ कमेन्ट गरिदिनु भयो, मन चाहिँ एकदमै हल्का भएको छ। अब नराम्रो भन्नेले भन्नुभयो, जान्नुभयो, हेरिराख्नु भएको छ, मलाई केही फरक पर्दैन, तर मेरो मन चाहिँ हल्का भएको छ एकदम। एक हिसाबबाट म एकदमै भाग्यमानी आमा हुँ, मैले यति बुझ्ने छोराछोरी पाएको छु। एक हिसाबबाट म अब अभागी भएँ होइन, मतलब अब यस्तै हो जिन्दगी, सोचेको जस्तो केही हुँदैन रहेछ। म पनि आएँ, खाडी आएँ, सरसल्लाहले नै आएँ, सायद मैले टाइम दिन सकेन होला। अर्काको घरमा काम गर्ने मान्छे टाइमै मिल्दैन, 2-2.5 घन्टाको फरक छ। घरमा काम अलग्गै टाइपको काम हुन्छ, कम्पनीको जस्तो 8 घन्टा ड्युटी गर्ने, त्यसपछि रुम जाने, पकाउने, खाने, अनि दिनभरि आफ्नो आफन्तसँग बोल्ने त्यस्तो पनि हुँदैन। कम्पनीको जस्तो घरमा अलग्गै काम हुन्छ। टाइम दिन सकेन होला, माया देखाउन सकेन होला, कुनै कमी कमजोरी मबाट पनि भयो होला होइन। ठिकै छ, अब चित्त बुझाउँदै जाउँ, जस्तो जस्तो पर्छ त्यस्तै त्यस्तै टर्छ भने जस्तै हो। झेल्दैछु झेल्दैछु, रुँदैछु, सिक्दैछु। एउटा चिज जीवनबाट छुट्यो, अर्को चिज आउला। आज रुँदैछु, भोलि हाँसुला। लाइभ बस्ने बित्तिकै हरेक मान्छेहरू गलत हुन्छ भन्नु पनि छैन के।
लाइभलाई कति मजाले चलाइराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। यही लाइभलाई होइन कस्तो नराम्रो छाडा हिसाबले चलाउनु भएको पनि हुनुहुन्छ। त्यो सबै आफूमा भर पर्ने कुरा हो। अब सिया बहिनी पनि हराउनु भयो, अब म पनि जान्छु। तर अब आजबाट चाहिँ म रुदिनँ। म जति रोएँ यही लाइभमा रोएँ। कस्तो गाह्रो भएको थियो, कस्तो गाह्रो भएको थियो। ओहो, अनि पुरै यो टाउको के पो भइरहेछ, टाउको दुखेको दुखे, अनि रात परेको पनि थाहा छैन, बिहान भएको पनि थाहा छैन, भोक पनि लागेको पनि थाहा छैन, के हो के हो, एकदमै गाह्रो भएर अनि सिया बहिनीसँग मेसेज गरेँ। म आजै हो सिया बहिनीसँग पनि यसरी बोलेको। सिया बहिनी लाइभ बसेको देख्दा त्यहाँ मान्छेहरूको कस्तो फोहोर कमेन्ट देख्दाखेरि कस्तो नराम्रो लाग्थ्यो, किन लाइभ बस्छ होला यो सिया बहिनी, नबसे नि हुन्थ्यो जस्तो पनि लाग्थ्यो। आज आएँ, कुरा गरेँ, आफू पनि रोएँ, मन पनि हल्का भयो। कतिले चाहिँ अब आँसु किन देखाएको होला, किन रोएको होला भनेर भन्नुभएको छ। ठिकै छ, उहाँहरूले जस्तो जसको जति सोच्ने क्षमता हुन्छ त्यति नै बोल्ने हो होइन। मैले भनेर पनि केही हुँदैन, सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ। पुरा यो आकाश धरती नै एक भए जस्तो, पुरा यो आकाश पुरै मेरो टाउकोमा आएर ऊ भए जस्तो के, एकदम यो धरती भाँसिए जस्तो कस्तो फिल भएको थियो मलाई। अहिले मलाई आनन्द छ एकदम। आँसु बाहिर बगाएँ नि त, आँसु फालेँ मैले। यो एकदम भार थियो, एकदम तौल थियो यो आँसुमा पनि। देखिनमा मात्रै सानो थोपा थियो तर एकदमै भारी थियो के यो आँसु। आँसु बगाएछु अनि मलाई कस्तो अहिले हल्का भइरहेछ एकदम एकदम, कस्तो काँडा नै निकालेर फाले जस्तो के मेरो शरीरबाट।
हेर्नु, दुनियाँले जे पनि भन्छ, यहाँ दिदीबहिनीहरूको कुरा पनि विश्वास गरिसक्नु छैन। फेरि यो कुरा पनि बुझ्नु तपाईँ, दिदीबहिनीहरूले नि सबै धुती धुती लास्टमा त यस्तै छ भाइ उस्तै छ भाइ भन्ने हुन्छ सबै। पहिला आफू स्ट्रङ हुनुहोस् के तपाईँ, आफूले आफूलाई चिन्नुहोस् के पहिला, मलाई भन्दा नि त अरूलाई भन्दा पनि आफूले आफूलाई चिन्नुहोस् के पहिला, म को हो र मैले के गर्न पर्छ बस। अहिले देख्नु भएको छ नि संसारमा कस्तो कस्तो घटना घटेको छ यार, हेर्नु त, आफ्नै एउटा चाहिँ आमाले छोरी मारेको छ हेर्नुहोस् त, आफ्नै बाउले छोरीलाई बलात्कार गरेको छ भनेपछि जमाना कहाँबाट कहाँ पुगिसक्यो भनेपछि हाम्रो त के भएको छ र? केही पनि भएको छैन नि हाम्रो त, के भएको छ र? बस टुटेको हो, सम्बन्ध टुटेको हो, बस खलास।
थाहा छ केही भएको छैन, मेरो चार हात खुट्टा छ, म कमाउँदैछु, छोराछोरी पढाउँदैछु, म कति स्ट्रङ लेडी हुँ, ममा कति हिम्मत छ, मलाई थाहा छ त सिया बहिनी। तर पनि एउटा पाटोबाट चाहिँ म कति कमजोर भइसकेको रहेछु कि।
अब गर्ने के ल भन्नु, अब रोएर समाधान त हुँदैन नि त। तपाईँले चित्त बुझाउने भनेको यसरी हो कि मैले भन्न खोजेको कि यसरी हो कि भन्न खोजेको मैले। अब के गर्नु त, मेरो भागमै नभएको कुरो भन्नुहोस् के, अब गर्ने के ल भन्नु, रुनी कराउने तपाईँ हामी सबैजना मिलेर रौँ न त ड्याम के ड्याम लगाएर बाटोमा गएर।
मैले चित्त बुझाएको छु आफ्नो, म रुदिनँ। अब जे हुनुभयो होइन, मैले मन हल्का बनाउनु थियो, मन हल्का बनाएँ भयो। अब म रुदिनँ, रुनु पनि नपरोस् क्या आजको दिनबाट।
रोएर यस्तो कमजोरी हुन्छ नि, म हेर्नु यस्तो टाउको दुख्छ भने त मोबाइल पनि धेरै हेर्छु मैले, नन स्टप 24 घन्टै हेर्छु मैले हेर्न त। अब मेरो साथी भने पनि, बोयफ्रेन्ड भने पनि, छोराछोरी भने पनि, इष्टमित्र नाता गोता सबै मोबाइल छ अहिले यति बेला मेरो। मलाई साथ सपोर्ट दिने पनि कोही पनि छैन, नहोस् केही छैन मेरो भाग्यमै।
ल टेन्सन तपाईँ पनि नगर्नु, भेटौँला। म अब आउँछु अनि भेट्छु छुट्टीमा है।
छैन भनेपछि मैले एक करोड बल गरेर नि हुनेवाला केही पनि छैन होइन। राम्रो काम गर्दा गर्दै नि मान्छेले औजसे लगाउँछ, तैँले यस्तो गरी के भन्छ, नराम्रो काम गरे पनि औजसे लगाउँछ।
उम्,
मान्छे यस्तो हो कि मान्छे भनेको पापी जात हो के। तपाईँको आफन्त आफ्नै दिदी बहिनीले पनि रिस गर्छ, आफ्नै दाजुभाइले पनि रिस गर्छ, आफ्नै आमाले पनि ताल पर्ने भने फलानु छोरी त यस्तै छे भाइ उस्तै छे भाइ भनेर त बोल्न हुन्छ कि हुन्न भन्ने पनि थाहा छैन क्या अहिलेको मान्छेहरूलाई।
उम्, उम्।
बिहान मैले यस्तो भनेपछि मेरो छोरीलाई कसैले पुऱ्याइदिएला, त्यो त आमा हो नि त, जस्तै भए पनि आमाले कसैको कुरा काट्छ छोरीको ल भन्नु त, त्यतिसम्मका निर्दयी छन् कि मान्छेहरू आजभोलिको। भनेपछि त पोहेको त कुरै छोडिदिनु तपाईँ, आफै जन्म दिएको आमाको त त्यो व्यवहार हुन्छ मान्छेलाई, गरी पनि भोगी पनि राम्रो।
रुएर आज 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 रुएर मैले धेरै चिज पाएँ। एकदम मन हल्का भएको छ। त्यो आँसुले एकदम भारी थियो सायद त्यो आँसुको थोपा। एकदम मन हल्का भएको छ मलाई।
टेन्सन नगर्नु, यस्तै छ हेर्नु संसार। पहिला दुई पैसा कमाउनु, आफू खुसी हुनु, आफू निरोगी हुनु, मेन कुरो भनेको तपाईँ निरोगी हुनु। रोगी भएर काम पनि छैन हेर्नु। म पनि कति रुन्छु सिस्टर यार, तपाईँलाई के थाहा छ र म कति रुन्छु भन्ने कुरा। तपाईँ त के रुनुहुन्छ र? म रुन थालेको त अहिले 3 वर्ष हुन थाल्यो नन स्टप, मेरो आँखाबाट आँसु कहिले पनि टुट्दैन कि। तर पनि के गर्नु त यार, हार्न भएन, मर्न भएन, छोरछोरी छ भए पनि छ, अब बच्चा छ पछि हेरे पनि हेर्ला, नहेरे नहेर्ला, घरै सिधै। कसका बच्चाले पो, कसका छोरीले, कसका छोराले पो के गरेका छन् र?
उम्,
छोरी पाए ज्वाइँलाई,
उम्।
छोरो पाए बुहारीलाई, केही छैन। लास्टमा लोग्रो न बोक्रो हुने भनेको एउटा श्रीमान र श्रीमती हो। श्रीमती पनि छैन, श्रीमान पनि छैन। अब जाने हो देवघाट जाने चाहिँ।
एकदम एकदमै पवित्र नाता भनेकै, एकदम पवित्र सम्बन्ध भनेकै श्रीमान श्रीमतीको हो के। तर एकअर्कामा विश्वास र एकदमै माया हुन जरुरी छ। एकदम माया विश्वास छ भनेपछि त्यो जिन्दगीभरि बुढेसकालको साथ रह्यो, नत्र एउटाले माया गरिराख्ने अर्कोले शङ्का गरिराख्ने त्यस्तो भएपछि चाहिँ नचल्ने रहेछ क्या। उम्, हो नि, छोरीलाई ज्वाइँसँग पठाउनु पर्छ, छोरोले बुहारी लिएर आउँछ, उसको पनि आफ्नो फ्यामिली हुन्छ, आफ्नो जिन्दगी हुन्छ।
लास्टमा सोच्ने केही पनि छैन होइन। हामीले बच्चा बच्चा भन्छौँ नि, बच्चाले नि केही गर्दैन, एउटा छ भन्ने थापना मात्रै हो क्या। अहिले मेरो दाइले मैले मेरो आमालाई के गरेको छ, मेरो बाउलाई के, मेरो बाउ कुन हालमा हुन्छ तपाईँ थाहा छ? तर म भन्दिनँ यो कुरा चाहिँ, म जिन्दगीमा भन्दिनँ होइन। मेरो बाउ कुन हालमा छ भन्ने कुरा अहिले न छोराले सहयोग गर्न सक्यो न छोरीले सहयोग गर्न सक्यो।
उम्,
मेरो बाउ त्यो अवस्थामा हुँदाखेरि मेरो बाउलाई नि त कति रुन्छन् होला नि त्यहाँनिर, मेरो बाउलाई नि त छ होला नि, पीडा छ होला नि, मेरो बाउको नि त आत्मा हो नि, रुन मन लाग्दैन?
उम्,
तर आज मैले पैसा भएको भए मैले गर्ने थिएँ, अब मसँग पैसै छैन, मैले गर्ने के त ल भन्नु त्यहाँनिर।
हो नि। ल सिया सिया बहिनी, भेटौँला अर्कोचोटि है। अब यो दिदी आज आएर यस्तो तमासा गरी रुइन् भनेर मलाई गाली नगर्नु है पछि।
लाइफमा नसोच्नु यार, छ्या कठै त पाप सोच्नु भयो यार, कसम।
उम्, ल म पनि जान्छु अब। मेरो म्याडमलाई चिया दिनुपर्ने बेला भएको छ। मैले कति दुःख पाथेँ भाइ, काम पनि राम्रो पाथेन। पहिला 2018मा आबुधाबी आएँ, 2020मा फर्किएँ, धनगढी गएर होटल चलाएँ। त्यसपछि म त अब एकदम ढुकुटी पीडित मान्छे हो नि त, ढुकुटीमा डुबेर सबै सत्यानाश भएको मान्छे। अहिले फेरि 2023मा यहाँ फर्केछु दुबई। अनि कस्तो घर पाथेँ कि मैले, अहिले त यति राम्रो घर पाएको छु। खै भगवान् धेरै पूजा गरेर होला सायद यो घर दिएको पनि।
भकारी त ठुलै रहेछ है सोल्टिनी भनेर त के को भकारी भन्न खोज्या हो? हेर त कमेन्ट कस्तो गर्छ यिनीहरूले।
उम्,
के को भकारी भने भाइ? के को भकारी भने हो? धानको भकारी, गाउँको भकारी? हँ, के भन्न खोज्या?
उम्।
सिधा सिधा बोल भाइ।
छोडिदिनु, कमेन्ट नपढ्नु सिया बहिनी। ल म जान्छु अब है।
ओके प्यारी, ओके हुन्छ, बेस्ट अफ।
भेट्छु म अब, आउँछु छुट्टी अनि भेटेर अनि कुरा गरौँला, रुउँला दिदी बहिनी, मेरो त कामै रुने हो।
ओके ओके, म पनि सेम हो यार, म पनि सेम हो क्या। जतिजनासँग भेट हुन्छ म पनि यस्तै यस्तै कुरा गरेँ भने मेरो पनि त मन कमलो छ, म नि बुढा भएकै मान्छे हो नि।
उम्,
छ नि यार मलाई नि।
ठिकै छ, यही हाँसो एकछिन 2 मिनट हाँस्ने, 10 मिनट रुने, मेरो जिन्दगी यस्तै चलिरहेछ।
मेरो नि सेम हो, चिन्ता नगर्नु, सेम हो, चिन्तै नगर्नु। म त त्यो 24 घन्टामा त लगभग त्यो 2 घन्टा जति त म पनि रुन्छु होला होइन, भित्र बाहिर।
म त मैले त सिया बहिनी अब हेर्नु, छोरीको पढाइ सकिन 4 वर्ष छ होइन, अनि छोराको पढाइ सकिन 6 वर्ष छ।
हजुर।
अब म 6 वर्षपछि सिधा जान्छु वृन्दावन। मेरो सपना, मेरो एकदम अन्तिम सपना भनेको यो बाँकी जिन्दगी मैले भगवान्को नाममा गर्ने के। म वृन्दावन जाने, जय रामजी की भन्ने, राम राम भनेर सास छोड्न मन छ मलाई। यो बाहिरी संसार, यो तेरो, यो मेरो, यो माया, यो मोह, एकदम म बोर भइसकेँ कि।
एकदम हो नि। मलाई पनि त्यही भएर कसैको विश्वास पनि लाग्दैन होइन।
त्यही भगवान्कै।
कसैले भन्छ, कसैले सपोर्ट गर्न मसँग भनेर आउँछ भने म केटी मान्छेलाई, केटा मान्छेलाई, हर मान्छेलाई म सहयोग गर्न सक्छु कि, तर दिएर होइन कि आफ्नो आफूले जानेको ज्ञान गुणका कुराहरू, आदेशहरू, आफूले जानेको कुराहरू भन्न मन लाग्छ।
उम्,
भन्दा भन्दा नि टेढिन्छन् भने केही छैन होइन।
उम्,
तर म पनि म दुनियाँसँग हारेको मान्छे हो म पनि।
उम्। भोलि अब छोरीको
मलाई कसले भन्छ भन्दा पनि, मलाई भन्छ भन्दा नि म कसरी खुसी हुने, म कसरी राम्री बन्ने र कसरी दुई पैसा कमाउने र सकेसम्म आफू कसरी खुसी हुने, बास यति हो।
छोरीको बिहे हुन्छ।
तपाईँको अहिले दिल खुस छैन भने पैसा कमाउनुहोस्, तपाईँको बच्चा बच्ची सबै हाई हुई छ, पढाइ सढाइ छ, दुनियाँदारी छ, तपाईँको दिलै खुस छैन भने तपाईँ के गर्नुहुन्छ ल भन्नु त?
उम्,
केही छ छैन नि।
त्यही त। अनि फेरि भगवान्को भजन कीर्तन सुनेपछि त फेरि मन कस्तो आनन्द आउँछ क्या मलाई फेरि।
मैले अघि तपाईँलाई के भने, तपाईँले जब टेन्सन हुन्छ नि टक्क भजनको गीत लगाउनुहोस्। मलाई जब टेन्सन भएन म भजनको गीत लगाउँछु, छुट्टै आनन्द फिल आउँछ कि, छुट्टै आनन्द आउँछ क्या। त्यो अरू अरू माया प्रेमको होइन, भक्कानो छुट्छ झन् त्यो गीतले कता कता लर्काइदिन्छ होइन।
उम्, उम्,
भजनकोमा माया गाया भन्ने कुरो हुँदैन कि, जे होस् भगवान्प्रति आस्था गर्नुपर्छ, एक दिन न एक दिन त दिन आउँछ भन्ने टाइपको गीतहरू टुक्काहरू हुन्छ कि त्यस।
उम्। त्यही त, अब भोलि पर्सि छोरीको बिहे हुन्छ, ज्वाइँले दुःख दियो मै रुनुपर्ने, छोराको बिहे हुन्छ, बुहारीले केही भन्ला, मै रुनुपर्ने।
अनि अनि
कति रुने यार जिन्दगी, रुँदा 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 म 40-35 वर्षको भइसकेँ।
भएर आयो।
त्योभन्दा बरु वृन्दावन जाने हो। त्यही भएर अनि छोरी ज्वाइँलाई छोरा बुहारीलाई भेट्न बोलाउने हो। लास्ट सपना अब वृन्दावनको छ मेरो। यो बाँकी जिन्दगी म जतिसम्म बाँच्छु म भगवान्को नाममा गर्ने।
राम्रो पोइन्टको कुरा गर्नुभयो सुन्न, तपाईँले यस्तो राम्रो पोइन्टको कुरा गर्नुभयो नि, जिन्दगीमा नि हामी भनेको नि कसम जन्मिँदा नि रोएरै जन्मिया हो होइन, मर्दा पनि रोएरै जाने हो क्या।
उम्,
अब तपाईँले अहिले भन्नुभयो नि छोराको पाला रुनुपर्छ त सिधा कुरा हो, अहिलेको जमानामा छोरीको पाला रुनुपर्छ।
उम्, उम्,
अब ज्वाइँले हेरेर त ठिकै छ होइन, तर त छोरी रुँदै आउँछ, छोरी रोएको देखेर त आफ्नो आमाको मन त कसरी मान्ला।
उम्,
अनि छोरो त कति रुहा, उता बुहारीले हेला गर्ला या छोरालाई हेला गर्ला, मन त हो नि, हेर्नु त मन लाग्छ।
उम्, उम्।
यस्तै हो खल्ली बल्ली जे पर्छ
त्यही भएर अब 4 वर्ष दुबई बस्छु, 4 वर्षमा छोरीको पढाइ सकिन्छ, त्यसपछि छोरी आउँछ, जब गर्छ, अनि मेरो यात्रा अब वृन्दावनको हुन्छ। अब भगवान्कै नाममा गर्ने है भयो। यो धेरै रोएँ म। उम्, उम्,
यस्तै हो पापी संसार। हे तेरो मेरो नभन लानु के छ र, हे जस्तो आयो त्यस्तै जान्छौ, लानु को छ र, लानु के छ र, हरिहरि त्यस्तै हो।
उम्। ल सिया बहिनी, म गएँ है, म म्याडमलाई चिया दिन्छु। ल बाई। मन कस्तो हलुका भयो।
अम्बिका स्टिकर किन रोको स्टिकर हालेको डार्लिङ तिमी? ओके हुन्छ सिस्टर, आफ्नो ख्याल गर्नु, टाइम टाइममा खानु है, यस्तै हो।
उम्, हुन्छ ल बाई। अब बोल्दै गर्छु, आजबाट रुदिनँ। उम्। कहाँनिर बस्नुहुन्छ तपाईँ? बरदुबईमा हो कि कहाँ?
म मिना बजार छु सिस्टर।
ए, मिना बजारमा हुनुहुन्छ। ल ल, म अब मलाई मोबाइल नम्बर पठाइदिनु, म वाट्सएपमा जोइन गर्छु अनि म भेट्छु तपाईँलाई है।
Okay okay.
यो के यो एकदम तनाव भएको बेला कसलाई मेसेज गरेछु कि मैले।